वर्किङ विथ डिक्सनरिज भनौँ अथवा युज केसेस अफ डिक्सनरिज। जस्तो मलाई एउटा टास्क छ है, write a program that takes voice अथवा स्पिच फ्रम युजर है and converts it into digit suppose है भने यसमा हेर्नु त, जस्तो भोइस युजरबाट लिन्छ भनेपछि यसमा स्पिच टु टेक्स्ट अथवा टेक्स्ट टु स्पिच भन्ने दुईवटा मोडल हुन्छ। यो पछि आउँछ, स्पिच टु टेक्स्ट एसटिटी भन्छ र टेक्स्ट टु स्पिच टिटिएस भन्छ। यसमा के हुने भयो? स्पिच टु टेक्स्ट यो युज हुने भयो। अब हामीले 1 2 3 4 भन्दै गर्दाखेरि यसले बुझ्ने ल्याङ्ग्वेज भनेको के हो? जस्तो हामीले फोन नम्बर भन्यौँ भने यसले यहाँनिर जस्तो हामीले 1 2 अथवा 9 8 भनौँ न है, ठ्याक्कै नम्बर जस्तो हुन्छ। ल 9865 भनौँ है। अब हामीले जस्तो सिरीहरूलाई अथवा मोबाइलकै भोइस एसिस्टेन्टलाई 9865 भन्दै कल गर्न लाउँदा त यसले बुझ्ने त के हो त? ल्याङ्ग्वेजमा त फर्स्टमा त यो इनपुट गइरहेको छ, तर यसले कन्भर्ट गरेर भरे के बनाइन्छ? 9865 भनेपछि अहिलेको लागि बुझ्नु पऱ्यो यो इनपुट छ मेरो है। यता नजाउँ हामी, भोइसलाई टेक्स्टसम्म कसरी लाने त्यो नजाउँ, मैले त्यो एआईको पार्ट हो, एआईले हेर्छ त्यो कुरा। तर यो टेक्स्ट बनिसके पछाडि यसलाई डिजिटसँग कसरी म्याप गर्ने, यहाँनिर के युज हुने त? म्यापिङ युज हुन्छ यो स्टेपमा हो। सो यहाँ म्यापिङ हुने भयो। अब यो म्यापिङ गर्नलाई पनि डिक्सनरी डेटा स्ट्रक्चरै युज हुन्छ। ल के छ, सेयर भइरहेको छ नि है, रोक्यो भने भन्नु होला है त। ल अब हेर्नु है, जस्तो मलाई अहिले मेरो कन्सर्न के छ, 9865 इनपुट आयो भने यस्तो 9865 आउनु पऱ्यो भनेपछि यसमा मलाई डिक्सनरी नै चाहिन्छ। सो फर्स्टमा मैले एउटा डिक्सनरी बनाएँ, जस्तो डिजिट्स म्यापिङ भनेर एउटा डिक्सनरी बनाएँ। डिजिट म्याप गर्छ यसले, के गर्छ, वानलाई केसँग लान्छ, यो वानको ओ क्यापिटल नगर्ने, वानलाई यसलाई वानसँग म्याप गर्छ, त्यस्तै टूलाई टूसँग गर्ने भयो, थ्रीलाई थ्रीसँग गर्ने भयो, फोरलाई फोरसँग गर्यो, फाइभलाई फाइभलाई म्याप गरेको छ, सिक्स छ सिक्स है, त्यस्तै सेभेन छ सेभेन, एट छ एट र लास्टमा नाइन छ नाइन है। एउटा छुट्यो, के छुट्यो, जिरो राख्नु पऱ्यो सुरुमा। सो जिरो चाहिँ यहाँनिर के छ, जिरो छ। अब यो लास्टको के भ्यालुमा चाहिँ कमा तपाईँहरूले लाए पनि हुन्छ नलाए पनि हुन्छ है, जरुरी छैन। अब हेर्नु है त, मैले सपोज यहाँनिर इनपुट लिने भएँ, इनपुट के लिएँ भन्दाखेरि सपोज म्यासेज इक्वल्स टु भन्ने म्यासेज भन्ने भेरिएबलमा इनपुट गरेँ युजरलाई, ल केही टेक्स्ट हाल है, इन्टर your text, enter your text है भनेर टेक्स्ट हाल्ने भयो युजरले। अब मलाई एउटा फङ्सन बनाउँ, जस्तो फङ्सन मैले के बनाउने भएँ, इमोजी कन्भर्ट, यसलाई के भन्नु, डिजिट म्यापिङै भनेर बनाउँ है, अथवा म्यापिङ भनेर डिफाइन म्यापिङ भनेर एउटा मैले फङ्सन बनाएँ, जसले चाहिँ यहाँनिर मेसेज लिने भयो, ठिक छ, मेसेज लिने भयो। अब यसले मेसेज लिँदाखेरि जस्तो हेर्नु है, मैले यहाँबाट टेक्स्ट हालेको हुन्छु, यो त एउटा सेन्टेन्स जाने भयो यस्तो 9865 भनेर। सो मैले यसको वर्डहरूलाई स्प्लिट गर्नु पऱ्यो फर्स्टमा वर्ड्स लेख्नलाई, किनभने मेरो त हेर्नु त इनपुट के जाँदैछ 9865, मलाई चाहिने भनेको यो टुक्रा टुक्रा एउटा एउटा हो। सो मैले के गरेँ, वर्ड्स भन्ने भेरिएबलमा words equals to message dot split गरिदिएँ, सेपरेटर केही नराखी भनेको स्पेसको आधारमा स्प्लिट हुने भयो हो। अब मैले यो मेरो डिक्सनेरी फङ्सनभित्रै राखौँ ल, यहाँनिर मैले के छ, यहाँ डिक्सनेरी छ, डिजिट म्यापिङ भनेर यो डिक्सनेरी यहाँ छ, ठिक छ है। अब ध्यान दिनु, यो भइसके पछाडि मैले अब के गर्नु पऱ्यो, लुप लाउनु पऱ्यो, केमा, वर्ड्स भन्नेमा स्प्लिट भएर बसेको छ भनेपछि फर वर्ड इन वर्ड्स गर्छु म है, वर्ड्समा भएको वर्डहरूमध्ये आउटपुट भन्ने एउटा भेरिएबल, आउटपुट के हुनसक्छ, सुरुमा त आउटपुट एम्प्टी हुन्छ। सो यहाँ म के गर्छु, आउटपुट इक्वल्स टु एउटा एम्प्टी स्ट्रिङ डिफाइन गरेँ। So output plus equals to चाहिँ डिजिट्स म्यापिङबाट मैले डट गेट गरेँ, गेट के गरेँ भन्दा फर वर्ड इन वर्ड्स छ, सो गेट त्यो वर्ड गरेँ हो, गेट वर्ड गरेँ। अनि भेटेन भने अथवा यो सकिसके पछाडि प्लस एउटा एम्प्टी स्पेसले जोड्ने, यति है अहिलेको लागि। अब हेरौँ, अब मैले के गर्नु पऱ्यो, फङ्सन कल गर्नु पऱ्यो डाउनमा। सो यहाँनिर मैले के गरेँ, म्यापिङ भन्ने फङ्सन कल गरेँ र यसलाई के दिएँ मैले, माथिको म्यासेज दिएँ, रन गरिरहेँ। नै फर्स्टचोटि कनेक्ट हुन टाइम लाग्यो एकछिन होइन। ल इन्टर your text भने मैले 1 2 3 गरेँ है। हेर्नु त के भनौँ, unsupported operand types for int and string भन्यो, इन्ट र स्ट्रिङ जोडिएन कुन लाइनमा, output plus equals to digit mapping dot get word. अब यहाँ मिस्टेक आयो, digits mapping dot get word गर्दाखेरि यहाँ त के आएको छ, जिरो आएको छ। डट गेट जिरो गर्दा यसले मलाई के दियो, जिरो भन्ने के दियो, त्यही भएर यो लास्टमा यो स्पेस ठिक छ ल, यो पनि भएन है। अब मैले 1 2 4 हालेँ, के भन्यो, can only concatenate string not into string, केले एरर आयो, digit mapping dot get word भयो, अनि फेरि प्लस आउटपुट इक्वल्स टु अहिलेको आउटपुटमा फेरि वर्ड गर्न खोज्दा फेरि एरर आयो हो। अब के गर्नु मिल्यो त यहाँ, output equals to current आउटपुटमा अथवा सिधै डिजिट म्यापिङ, अब यसो गरौँ न, आउटपुट कमा गरौँ हुन्छ, 1 2 हालेको केही पनि प्रिन्ट आउटपुट गर्नु पऱ्यो है। यहाँनिर प्रिन्ट के गरेँ मैले, यो लुप सकिसके पछाडि प्रिन्ट के गरेँ, आउटपुट गरेँ। ल 1 2 गरेँ, हेर्नु त आयो, तर केमा आयो, टपलमा। हामीले सोचे जस्तो आयो, आएन, यो आउटपुट एम्प्टी थियो, सो एम्टी स्ट्रिङ सुरुमा आयो, त्यस पछाडि यसले वानको करेस्पोन्डिङ भ्यालु तान्यो, वान आयो, टूको भ्यालु तान्यो, टू आयो है। कमा ल्याउँदै रहेको, यो हटाइहेरौँ, वान टू। के भन्यो? Can not access local variable output where it is not associated with a value भन्यो। आउटपुट इक्वल्स टु आउटपुट भनेको चाहिँ यो राइट आउटपुटको भ्यालु छैन भनेपछि अब के गर्ने? जस्तो digit mapping dot get word गरियो, यति हेरौँ अहिलेको लागि मात्र गर्दा वान टू हालेँ मैले, टू मात्रै आयो, वान आएन, किनभने फर लुप सकिए पछाडि त्यो एउटा आयो। अब नम्बरलाई कसरी राख्ने होला त सँगै सोच्नु पऱ्यो। केमा अपेन्ड गर्दा पनि भएन हो। थ्री फोर हालेँ, के आउँदो रहेछ है? 1 2 3 4 भएर आयो है। यो कोडमा केही समस्या छ हेर्नु त कसैलाई? अब हेर्नु है, अब मलाई यसको रिभर्स काम गर्नु पऱ्यो। रिभर्स भनेको कस्तो भन्दाखेरि यदि नम्बर हाल्यो भने चाहिँ त्यसको करेस्पोन्डिङ भ्यालु आउनु पऱ्यो। जस्तो 9841 हाल्दाखेरि यो म यताबाट आउँदैछु, अब चाहिँ युजरले 9865 हाल्दाखेरि जुन फोनमा बोलिन्छ 9865 भनेर लियो, त्यसले पिक गर्यो भने त यो एनआइएनई नाइनवाला वर्ड प्रोनाउन्स गर्ने भयो नि त, नाइन भन्छ। सो यसलाई यताबाट यता कसरी ल्याइन्छ त्यसको लागि हेर्नु है। जस्तो यही कोड मैले, यो एकदम बुझ्न जरुरी छ है डिक्सनरी। यहाँ हेर्नु, डिजिट म्यापिङै बनाएँ म, की भ्यालुलाई उल्टाउँदैछु, के गर्दैछु? कीलाई भ्यालुको ठाउँमा लाँदैछु। कन्ट्रोल एक्स र control V, control X, control V। अब यो प्रोसेस हेर्नु कस्तो झ्याउ भयो। अहिले यो नगरिकन म एकैचोटि यसलाई रिभर्स उल्टाउने तरिका पनि सिकाउँछु तपाईँहरूलाई, तर फर्स्टमा यसरी नै गरौँ। के चाहियो? युजरले केही टेक्स्ट हालिसके पछाडि त्यो टेक्स्ट चाहिँ के भएर चाहियो? 1234 हाल्यो भने चाहिँ सिरियल्ली 1234 9845 भनेर आउनु पऱ्यो। सो मैले यही कुरा कपी गरेँ यहाँ अनि यहाँ पेस्ट गरेँ। हेर्नु, फर वर्ड इन वर्ड्स, वर्ड्समा भएको वर्ड्स त स्प्लिट भएर एउटा एउटा वर्ड बनेको हुन्छ। सो मैले के गर्न सकेँ होइन है, so for word in words यसमा त के जान्छ, एउटा 9845 भनेर नम्बर गइरहेको हुन्छ। सो त्यसलाई स्प्लिट गर्दाखेरि के हुन्छ त त्यो फर्स्टमा बुझ्नु पऱ्यो। सो म अहिले यो नगरौँ, मैले यति कमेन्ट गरेँ। यहाँ वर्डलाई स्प्लिट गरेँ भने के हुन्छ, प्रिन्ट वर्ड्स गरेँ र मैले यहाँनिर यस्तो दिएँ, हेर्नु है, रन गरेँ, इन्टर यो टेक्स्ट 9845 हालेँ, इन्टर हालेँ, हेर्नु त एउटै बन्दो रहेछ हो, 9845। सो स्प्लिटले काम गर्यो? गरेन है। स्प्लिटले काम गर्यो त? गरेन। भनेपछि के गर्नु पऱ्यो? एकछिन पाउनु ल, यसमा हामी अर्को एउटा काम गरौँ। यसमा के काम गरौँ भन्दाखेरि यो त बेग्ला बेग्लै आयो नि 1 2 3 4 भनेर, यसलाई म एकै ठाउँ चाहन्छु भने मैले के गर्नु पऱ्यो बुझ्नु है। यो नम्बरमा राख्नुभयो भने त यो काम हुँदैन, यसलाई मैले केमा राख्नु पऱ्यो? स्ट्रिङमा राख्नु पऱ्यो। यसरी केमा राख्नु पऱ्यो? स्ट्रिङमा राख्नु पऱ्यो। किनभने स्ट्रिङमा राखेँ भने मैले त्यसलाई प्लस कन्क्याटिनेट गर्न सक्छु हो। सो यो हरेक नम्बरहरूलाई मैले केमा राख्थेँ? स्ट्रिङमा राख्थेँ। यसरी यसरी मैले स्ट्रिङमा राखेँ। अबको केसमा हेर्नु है, जस्तो मैले यसरी राखेँ। अब मैले अहिलेको जस्तै 1 2 3 4 दिँदाखेरि के भनेको 1 2 3 4 दिएँ, 1 2 3 4 यसरी आइरहेको छ। अब म के गर्छु, डिजिट म्यापिङबाट वर्ड तान्छु र प्लस यसलाई एउटा एम्टी स्ट्रिङसँग जोडिदिएँ, एम्टी स्पेससँग है, यस्तो एम्टीसँग। सो यहाँनिर पनि म एउटा भेरिएबल बनाउँछु, आउटपुट भन्ने एउटा एम्टी सुरुमा डिफाइन गरेँ हो। अब हेरेँ 1 2 3 4 अझै भयो नि त हो। अब यहाँ मैले यो रन यो सकेपछि यहाँ के गरिदिन्छु, प्रिन्ट गरेर आउटपुट गरिदिएँ। 1 2 4 हालेको 4 मात्रै आयो। आउटपुट इक्वल्स टु अहिलेको आउटपुट छुट्यो है, आउटपुट अहिलेको आउटपुटमा त्यो जोड भन्नु पऱ्यो होइन। ल 1 2 4 हेर्नु त, 1 2 4 हालेपछि के आयो त, 1 2 4 आयो। म वर्ड्स हटाइदिएँ। सो मैले अब यहाँ नम्बर 9 अथवा ल मान्नु 986540 भनेर गएको छ भने चाहिँ 986540 आयो, यसरी आयो है। अब यसमा अझै सुधारौँ, के सुधारौँ भन्दा मैले 9मा एन क्यापिटल हालेँ, 860 हालेँ भने त यो 9 त भेटेन, क्यापिटल एन भएको छैन, सो 9 नआउने हो। यो केसमा अब के आउँछ, की एरर आयो। किन की एरर आयो? 9 भेटेन हो। की एरर आउन नदिनको लागि चाहिँ म यहाँ के गर्छु, डट गेट मेथड युज गर्छु र यहाँनिर वर्ड गर्छु, बुझिन्छ है। अब मैले 9 हालेँ भने हेर्नु त स्टिल यसले क्यानली कन्क्याटिनेट टाइप एरर दियो स्टिल, किन भन्दा वर्ड खोज्यो यसले वर्ड भेटेन है, 9को करेस्पोन्डिङ वर्ड भेटेन र त्यो नभेटिसके पछाडि अहिलेको आउटपुटमा एम्टी स्ट्रिङमा जोड्न खोज्दा आएन, उताबाट डेटा नन आयो उताबाट। सो नन र त्यो यो करेन्ट एम्टी स्ट्रिङ एड भएन। अब यहाँ गेटसँग चाहिँ एउटा फेसिलिटी के हुन्छ भन्दा आएन भने चाहिँ क्वेसन मार्क दिए, के त आएन भने क्वेसन मार्क पठा। जस्तो मैले 9 8मा 9 भेटेन भने अब क्वेसन मार्क र 8 आउने भयो है, क्वेसन मार्क र 8 आउने भयो। यो यति यसमा कसैलाई कन्फ्युजन छ सोच्नु त यो लाइनमा। आउटपुट भनेको चाहिँ हेर्नु है, अहिलेको आउटपुट एम्टी स्ट्रिङमा हामीले डिजिट म्यापिङबाट गेट गऱ्यौँ त्यो वर्ड भनेपछि हाम्रोमा के आएको थियो, 9 भन्ने वर्ड आएको थियो। सो 9 यसले गेट गरेर तान्न खोज्दा 9 भेटेन, भेटेन भने यसले के दिँदो रहेछ, क्वेसन मार्क दिँदो रहेछ। भने चाहिँ 9को ठाउँमा क्वेसन मार्क दियो होइन। त्यस्तै फेरि अर्कोचोटिमा 8 आयो, यो त मलाई जरुरी पनि छैन होला, एम्टी स्ट्रिङ छ र 9 8 हाल्दा हेर्नु त ए भयो छैन है। अब यसमा अझै एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि के थप्न सक्यो त भन्दाखेरि यहाँनिर digit mapping dot get word dot lower गरिदिन सक्यो है।
किनभने वर्ड भनेको त लुपमा लागेको भेरिएबल हो। सो वर्डलाई लोवर गरेर फाइन्ड गर। अब हेर्नु त, 9 मैले दुईवटा क्यापिटल हालेँ, 8 7 हालेर आयो, 9 8 7 हो। सो जसरी हाले पनि अब दिन थाल्यो भनेपछि 9 8 होइन। अब ल 6 चाहिँ मैले मिस्टेक लेखेँ, 6 5 लेखेँ भने यो 6को ठाउँमा यसले के फाल्यो है? क्वेसन मार्क फाल्यो। किन नभेट्दाखेरि क्वेसन मार्क दिनु भनेको थियो। सो यहाँ फालेन अथवा ड्यास दिनु, fill in the blanks. So 9 8को लेख्दा EHT भयो, मिस्टेक भयो, 6 5। सो 9 9 चिन्यो, सेकेन्ड चिनेन, 6 5। ल यसमा कसैलाई केही क्वेसन छ भन्नु त? केही छ गाइज यसमा, यो कोडमा? छैन होला है। अब हामी जस्तो अघि मैले रिभर्स गरी गर्न खोज्दा हेर्नु त, मैले यो डिक्सनेरीलाई रिभर्स गराउन खोज्दाखेरि चाहिँ इन्टायर यो जिरोलाई अगाडि जिरोलाई पछाडि गर्ने, त्यस्तो गरिरहनु पर्दैन है डिक्सनेरीमा। यहाँ हेर्नु कसरी गर्न सकिन्छ सिधै भन्दाखेरि मेरो अहिलेको केसमा डिजिट म्यापिङ भन्ने भेरिएबलमा के छ? डिक्सनेरी, त्यो डिक्सनेरी छ। डिजिट्स म्यापिङ प्रिन्ट गर्दा हो, ए यो त बाहिर छ है, डिफाइन भएको छ बाहिर। ल यो यही छ मेरो डिजिट्स म्यापिङमा। सो यसलाई मैले उल्टाउनु पऱ्यो भने सिधै उल्टाउन मिल्छ। कसरी मिल्छ? ल प्रिन्ट के गरेँ, डिजिट्स म्यापिङ गरेँ, ए 0011 भनेर यो डिक्सनेरी आयो। अब यसलाई मलाई उल्टाउनु पऱ्यो भन्दा भने चाहिँ म यसलाई रिभर्स म्यापिङ भनेर भेरिएबल बनाएँ, इक्वल्स टु हामीले त लिस्ट कम्प्रिहेन्सन पढिसकेको छ भनेको की र भ्यालुको फर्ममा छ। सो मलाई के चाहियो अहिले? Value comma key for key comma value in digits mapping dot के गर्नु पऱ्यो? आइटम्स है। भ्यालु कलन की, कलन की भनेको for key value in digits mapping dot items। यो डिक्सनेरीको की भ्यालुलाई चाहिँ कसरी दिएँ? अगाडिपट्टि भ्यालु र पछाडिपट्टि चाहिँ की राखेर दिएँ भने मैले हो। अब मैले रिभर्स म्यापिङ गर्दाखेरि यो डिक्सनेरी हेर्नु त उल्टै जिरो की थियो, पछाडि यो ल्याङ्ग्वेजवाला जिरो की थियो अनि इन्टिजरवाला भ्यालु थियो, ए यो स्ट्रिङवाला, त्यस्तै यो की थियो, यो भ्यालु थियो। अब हेर्नु त रिभर्समा यो चाहिँ की भयो, यो चाहिँ भ्यालु भयो। सो यसरी पनि मैले त्यो काम चाहिँ एकैचोटि गर्न सक्छु। डिक्सनेरीलाई उल्टाउनु पऱ्यो भने यसरी कम्प्रिहेन्सन युज गरेर सिधै गर्न सकिन्छ। अथवा हामीले यसलाई लिस्ट कम्प्रिहेन्सन पहिला गरेर पनि जानेको छौँ भनेको यो यसलाई म लिस्टबाट गर्छु भने अस्ति पढाएको छ, यो के गर्ने? लिस्ट लेख्ने अनि यहाँनिर डिक्ट लेख्ने, डिक्सनेरी है, यो हुने भयो। सो यहाँ भ्यालु कमा लेख्ने, key value comma key for key value in digit mapping dot items गर्ने हो। यहाँनिर एउटा स्मल ब्राकेट छुट्यो, के भन्यो? अनम्याच्ड भ्यालु कमा की, यो हटाउनु पऱ्यो हो, होइन यसलाई मैले एउटा लिस्टमा राख्नुपर्छ यसरी। हेर्नु चाहिँ यसरी पनि मैले डिक्सनेरीको थ्रुबाट पनि यसलाई के गर्न सकेँ? रिभर्स गराउन सकेँ। कीहरूलाई अगाडि भ्यालुहरूलाई पछाडि, कीहरूलाई अगाडि भ्यालुहरूलाई पछाडि लान सकेको रहेछ। बुझिन्छ यो? सो त्यो गरिसक्दाखेरि फेरि गेट गरेर त्यहाँबाट तान्न सकियो। यस्तो टास्कहरूमा चाहिँ बढी के युज हुँदो रहेछ? डिक्सनेरी। अब यो क्लियर होला है। अब हामी एउटा इमोजी कन्भर्टर जस्तो बनाऊँ अनि अझ बुझिन्छ ल। इमोजी कन्भर्टर युजिङ डिक्सनेरी भन्नुको अर्थ के भन्दा युजरले I'm happy लेख्यो भने चाहिँ अथवा I'm त्यो हामीले जुन पढेको छ नि यस्तो र यस्तो भनेको ह्याप्पी हो है। यो लेख्दाखेरि के आउनु पऱ्यो? I'm happy आउनु पऱ्यो। र I'm यसरी यस्तो लेख्दाखेरि चाहिँ के आउँथ्यो यसको अर्थ? I'm sad. Even यो मेसेन्जरहरूले अहिले पनि सपोर्ट गर्छ होला होइन। यस्तो क्यारेक्टरलाई के गरिदिन्छ यसले? ह्याप्पीमा कन्भर्ट गरिदिन्छ अथवा ह्याप्पी इमोमा कन्भर्ट गर्छ। अब यो कसरी बनाउने हेरौँ है त। जस्तो फर्स्टमा मैले फेरि एउटा फङ्सन बनाएँ, डिफाइन इमोजी कन्भर्टर भनेर फङ्सन बनाएँ। यसले एउटा केही न केही मेसेज लिन्छ। सो यहाँनिर मैले डिक्सनरी डिफाइन यो मेसेजलाई स्प्लिट गर्नु पऱ्यो फर्स्टमा हो। मेसेज इक्वल्स टु माथि लेखेको के छ? एमएसजी छ। सो यहाँ एमएसजी नलेखौँ, यहाँ वर्ड्स लेखौँ म है। वर्ड्स इक्वल्स टु चाहिँ त्यो एमएसजी के भनेको? स्प्लिट भनेको लिस्टमा आयो। अब लिस्टको इलिमेन्ट्स भएर आयो। अब इमोजिज भन्ने एउटा मैले डिक्सनरी बनाएँ जसमा यस्तो आयो भने चाहिँ के हुनुपर्ने रहेछ? ह्याप्पी चाहियो। र मलाई यस्तो क्यारेक्टर सिम्बल आयो भने चाहिँ के हुनु पऱ्यो? स्याड चाहियो, स्याड चाहियो है। अब मैले एउटा आउटपुट बनाएँ एम्प्टी है। अब मैले के गरेँ? आउटपुट, अबको आउटपुट भनेको चाहिँ के हुन्छ? होइन लुप लाएँ ल, फर वर्ड इन वर्ड्स, वर्ड्समा भएको वर्डहरू चाहिँ के गर्नु पऱ्यो? वर्ड्स आउटपुट भनेको अब आउने आउटपुट चाहिँ output plus equals to output plus equals to भनिसकेपछि output equals to output plus के गर्ने? इमोजिज भन्ने डिक्सनेरीबाट इमोजिज डट गेट त्यो वर्डको भ्यालु भेटेन भने ल क्वेसन मार्क यति गर्यो है, ठिक छ। अब यहाँ हेर्नु, अब मैले यहाँ के गरेँ? प्रिन्ट आउटपुट गरेँ हो, आउटपुट गरेँ। र मैले अब यहाँनिर आएर एउटा भेरिएबल बनाएँ जसले इनपुट लिन्छ। इनपुट इक्वल्स टु मैले अथवा आइएनपी इक्वल्स टु केही पनि गरिनँ, इनपुट गरेँ, एउटा सिम्बल दिएँ। अब म के गर्छु? इमोजी कन्भर्टर फङ्सनलाई कल गरेर यहाँनिर यो मैले यहाँ पठाउने मेसेजको लागि यो भेरिएबल रेडी गरेको है। सो यहाँ म के दिन्छु? माथिबाट आउने I input दिएँ, रन गरेँ, हेर्नु आयो, हेरेर I'm happy question mark कुनै पनि चिनेन हो, किन? कुनैको पनि की र जम्मा किजमा त के के छ? यो दुईवटा सिम्बल छ, सो कुनै पनि मिलेन। अब अहिलेको केसमा चाहिँ मैले I'm यस्तो गरेर यस्तो गरेँ भने हेर्नु त आई बुझेन, एम पनि बुझेन, लास्टको लागि चाहिँ यसले के भन्यो? ह्याप्पी भन्यो। अब यहाँनिर हेर्नु, इमोजिस डट गेट वर्ड भनेको वर्डको भ्यालु तान, यो आएको छ भने यो तान, भेटिनस् भने चाहिँ जस्ताको त्यस्तै वर्ड they भन्नलाई चाहिँ यहाँनिर के गर्नुपर्छ? भेटेन भने चाहिँ त्यही वर्ड they है। अब मैले के गरेँ? I'm happy गरेँ कि I'm happy आयो, बट स्पेस आएको छैन सबैमा। सो म स्पेस यहाँ अब चाहिँ एउटा एम्प्टी स्पेस जोड्छु यहाँनिर। सो मैले I'm यस्तो गरेँ भने के आयो? कि I'm happy आयो, बुझिन्छ है यो। अब यही कोडमा मैले जस्तो यो होइन मेरो लजिक के, I'm happy लेख्यो भने, ह्याप्पी लेख्यो भने चाहिँ ह्याप्पीवाला इमोजी आउनु पऱ्यो यहाँ।
र स्याड लेख्यो भने चाहिँ स्याडवाला इमोजी, जस्तो यहाँ स्याड लेख्यो भने चाहिँ यहाँ स्याड आउनु पऱ्यो। अब म यहाँनिर त्यसको लागि के गर्छु, ह्याप्पी इमोजी खोज्छु है, कपी गरेँ ल यो, अनि के गरेँ मैले ह्याप्पीको यतापट्टि यसरी यो इमोजी राखेँ। त्यस्तै स्याड पनि म यहाँबाट स्याड खोइ स्याड छैन, इमोजिजहरूलाई पनि यसरी युज गर्न मिल्छ है। यो अब स्याड इमो गर्नु पऱ्यो, स्याड इमोजी गरेँ, यहाँनिर छ, यो कपी हुन्छ कि हुँदैन, कपी दिएको रहेछ है, कपी गरेँ मैले, स्याडमा के राखेँ, स्याड राखेँ। अब यही काममा मैले अबको केसमा यहाँ है, यहाँ कमा छुट्यो ल। अब मैले I am happy गरेँ भने हेर्नु त यसले के दियो मलाई, I am भनेर ह्याप्पी इमो दियो नि सर ल हो। सो फेरि मैले त्यसमा I am sad गरेँ भने हेर्नु त I am स्याडवाला इमो दियो। भनेपछि यो जति पनि इमोहरू म्याप हुन्छ, सिम्बलहरू म्याप हुने कामहरू हुन्छ, मेसेन्जरहरूमा कुनै पनि च्याट गर्ने उसमा त्यो चाहिँ के को थ्रुबाट हुँदो रहेछ त, त्यो चाहिँ डिक्सनेरीमा म्यापिङ गरेर गरेको हुन्छ, बुझिन्छ है। अब यसमा अझै अब यो कोड चाहिँ बुझ्नु पऱ्यो है तपाईँहरूले, यो लाइन बुझ्यो कि बुझेन के छ भन्नुहोस् त सक्सेसजी, किशोरजी, रोजन, प्रविक, यो लाइन बुझ्नुभयो?
बुझ्यो।
ल यो लाइन हेर्नु है, यो लाइन भनेको चाहिँ एउटा त्यस्तो यसमा गाह्रो छैन। यो गरेको के छ यसमा भन्दाखेरि यो जस्तो एउटा डिक्सनेरीमा नर्मल मेरो मान्नु के लेख्ने त ल टेक्स्ट भन्ने एउटा के एउटा ऱ्यान्डम डिक्सनेरी छ, यसमा मान्नु 1 भनेको मैले नम्बरै गरेँ 1 छ, अब 2 भनेको 2 छ, 2 भनेको 2 छ। यसमा हामीले पढेको अस्ति नै भनेको टेक्स्टको चाहिँ 1 की तान्न पाउँछु हो म, टेक्स्टको की तान्दाखेरि के आउँछ, भ्यालु आउँछ हो। प्रिन्ट गरेँ मैले टेक्स्टको की तान्दाखेरि हेर्नु त भ्यालु आयो 1 तान्दा। अब मैले यसको अर्को मेथड भनेको के छ, टेक्स्ट डट गेट गरेर यहाँनिर 1 तान्न मिल्छ, यसले की एरर दिँदैन भनेर पढेको थियो यहाँ, किनभने क्यापिटल ओ आयो भने यसले के दिन्छ, नन दिन्छ होइन, यो फाइदा थियो। अब यही मेथडमा यसको अर्को सेकेन्ड भेरिएबल चाहिँ 1 गेट 1को भ्यालु तान भेटिनस् भने के भनेर कमा गरेर दिन मिल्छ, क्वेसन मार्क भने मैले हो। सो यहाँ यसले अबको केसमा हेर्नु है 6 तान्यो भने यो क्वेसन मार्क नहुँदा यसले के दिन्छ, नन दिन्छ मलाई हो, नन दिन्छ। तर यहाँ मैले कमा गरेर भेटिनस् भने क्वेसन मार्क गर्दा अब यसले क्वेसन मार्क दिन्छ हेर्नु है, त्यही भएको छ यहाँ माथि। अघिको केसमा इमोजिस डट गेट गऱ्यो हामीले, माथिपट्टि गेट गऱ्यो, के गर्यो वर्ड डट लोवर गरेर त्यो त्यसको भ्यालु खोजेको थियो, भेटेन भने के दिएको थियो, अन्डर स्कोरले रिप्लेस गर भनेर दिएको थियो। सो यहाँ अन्डर स्कोर आयो। अब यो केसमा अहिले अघि चाहिँ इमोजिस डट गेट वर्ड, वर्डको भ्यालु तान भेटिनस् भने चाहिँ वर्डै त्यही भनेको हो क्या, जस्तै त्यही भएर आई भेट्यो यसले, भेटेन, आई छैन, आई भन्ने कि छैन, त्यही भएर आई नै दियो। त्यस्तै एम भन्ने पनि छैन, सो एम भन्ने वर्ड पनि भेटेन डिक्सनेरीमा, एमै दियो। भन्नुको मतलब यदि टेक्स्ट डट गेट 6 छ भेटिनस् भने अब हाम्रो त वर्ड भन्नेमा मान्नु 6 बस्थ्यो भने चाहिँ यसले त के दिने भयो मलाई 6 दिन्छ, किनभने गेट 6 गेट गर्न खोज्यो भेटेन, नभेटेपछि डिफल्ट भ्यालु के दिने भन्दाखेरि 6 दिने। त्यही भएको छ यहाँ इमोजिस डट गेट वर्ड गर भेटिनस् भने चाहिँ वर्ड नै त्यही वर्डलाई जस्ताको त्यस्तै राख्थेँ। सो I भेटेन आई नै आयो, एम पनि भेटेन एमै आयो, स्याड भेट्यो, स्याडको के आयो, स्याड की भेटेपछि स्याडको भ्यालु आयो, स्याड भयो। ल बुझिन्छ है हजुर।
सर? त्यहाँ आउटपुटलाई एम्प्टी स्ट्रिङ इनिसियलाइज गरेन भने के हुन्छ?
Output is not defined.
आफै बनाउँदैन उसले एम्प्टी स्ट्रिङ भनेर?
बनाउँदैन नि। जस्तै यहाँ हेर्नु, ए त्यो can't access local variable where it त्यो एसोसिएटेड विथ भ्यालु, किन अस्ति मैले भनेको थिएँ output equals to output plus हो नि त यो भनेको त। सो यो आउटपुट त बन्छ लेफ्टको यो त भेरिएबल क्रिएट हुने भयो, तर राइटतिर त यसलाई आउटपुट खोज्यो, माथिपट्टि आउटपुट छ त कहीँ छैन है, छैन। सो त्यही भएर यो आउटपुटले गर्दा चाहिँ एरर आएको हो। अनि यो फङ्सन भएकोले हेर्नु, यो फङ्सन थियो, त्यही भएर यसले के भन्यो अनबाउन्ड लोकल एरर थियो, भन्नुको मतलब यसको भ्यालु छैन भनेर। तर यही कुरा मैले सिधै बाहिरपट्टि गरेँ भने त यसले मलाई के दिन्छ, फङ्सनभित्र भएकोले चाहिँ यसले अनबाउन्ड लोकल एरर भन्यो भनेको लोकल भेरिएबल छैन, तेरो फङ्सन बाहिर होला कहीँ भन्यो यसले है। तर यो कुरा सिधै बाहिर भयो भने त आउटपुट is not defined भन्छ होला नि त यसले। अब त हेर्नु त वर्ड्स यतै पो भयो, वर्ड्स is not defined. ल मैले वर्ड्स पनि दिएँ यसलाई, मानौँ वर्ड पनि दिएँ भने अब के भन्यो यसले, name output is not defined, यो आउटपुटको भ्यालु भेरिएबल बनेकै छैन भने। तर फङ्सनमा यो कोडले डिफ्रेन्ट एरर दियो, फङ्सनमा चाहिँ के भन्यो लोकल भेरिएबल छैन भन्नुको मतलब फङ्सनभित्र आउटपुट भेटिन भनेको, यति कोड हेऱ्यो यसले फङ्सनभित्रको कोड हेऱ्यो, सो आउटपुट चाहिँ लोकल भेरिएबल होइन भनेर एरर दियो, बाहिरपट्टि होला तैँले फङ्सनभित्र युज गरिस् भन्ने टाइपले एरर फङ्सनभित्र हुँदा थियो। तर त्यही कुरा बाहिर हुनु भने फङ्सनभित्र होइन सिधै बाहिर छ भने त not defined भनेरै दिन्छ यसले, बुझिन्छ है। त्यही भएर सुरुमा आउटपुट भन्ने एउटा एम्प्टी स्ट्रिङ बनाइराख्नु पऱ्यो। अनि स्ट्रिङ बनाउँदै गर्दाखेरि यसमा त भरे यो आएर जोडिन्छ, सो यिनीहरूको डेटा चाहिँ मिल्नु पऱ्यो। यो एम्प्टी स्ट्रिङ छ, भरे पनि स्ट्रिङ आउँछ, सो कन्क्याटिनेट हुन्छ स्ट्रिङ स्ट्रिङ। अनि यहाँनिर एम्प्टी स्पेस पनि कन्क्याटिनेट हुन्छ, किन यो आई र एमको बिचमा स्पेस राख्न मलाई एम्प्टी स्ट्रिङ चाहियो। यो छैन भने के हुन्छ, आई र एम बिचमा स्पेस बन्दैन। I am happy लेख्दाखेरि हेर्नु त यो स्पेस बनेन, किनभने स्प्लिट भइसक्दा त यो टुक्रा टुक्रा गएर वर्ड्समा त के बसिसक्यो, लिस्ट बनेर बस्यो नि त वर्ड्स त होइन। वर्ड्स के बनेर बन्यो, I am happy list बन्यो। अब हाम्रो स्पेसको मतलबै छैन, I first element, M second element, happy third element. अब यो सर्च भयो, यहाँ आई भेटेन, सो यहीँ राख्यो, एम पनि भेटेन। अब प्लसले त छाप्पै जोड्छ भनेर पढेको छौँ हामीले, सो ट्याप्प जोडिदिँदाखेरि यो फर्स्टमा स्पेस थियो, सो स्प्लिट भयो, लिस्टमा बस्यो। अब फेरि जोडिँदा चाहिँ स्पेस छ छैन थाहा पाउँदैन यसले, सो स्पेस आउँदैन। सो त्यो स्पेस आओस् भनेर चाहिँ हामी प्लस एउटा के खाली स्पेस पनि गरिदिन्छौँ। ल बुझिन्छ, यो क्लियर छ है। अब डिक्सनेरीको तपाईँहरूलाई अरू अरू टास्क अरू अरू काम आयो भने पनि गर्न सकिन्छ नि। जस्तो डिक्सनेरीमा फर इक्जाम्पल भ्यालुज भन्ने डिक्सनेरी, यस्तो डिक्सनेरी एउटा लोकेसन्स भन्ने डिक्सनेरी छ, यसमा चाहिँ लोकेसन्स चाहिँ फर्स्ट लोकेसनमा चाहिँ दुई चारवटा ठाउँ दिउँ मैले। फर्स्टमा चाहिँ गौशाला है, चाबेल, जोरपाटी छ है। सेकेन्डतिर चाहिँ उता गयो अरे ल, अब सुकेधारा, महाराजगञ्ज है, बालाजु छ। अब हेर्नु यस्तो केसमा यो भनेको चाहिँ के छ, भ्यालुज भनेको चाहिँ लिस्ट अफ भ्यालुज, यस्तो पनि आउन पाउँछ है डिक्सनरीमा, एउटै आउनुपर्छ भन्ने छैन। यो केसमा मैले लोकेसन्सको सिधै यसरी फर्स्ट तानेँ भने के आउँदो रहेछ है, सिन्ट्याक्स हेरेर लास्टमा कमा छुट्यो है। लोकेसन्सको फर्स्ट तान्दा हेर्नु त गौशाला, चाबेल, जोरपाटी भनेर यो सबै आयो होइन। अब यो सबै आउटपुट आयो भने यसको मलाई फेरि इन्डेक्सिङ गर्न मिल्छ कि मिल्दैन? इन्डेक्सिङ भनेको त फर्स्टको भ्यालु तान 0 हो, यो 1 हो, यो 2 हो। सो मैले यहाँ फर्स्टभित्र 1 तानेँ भने के आउँछ मलाई, चाबेल आउँछ। सो यस्तो सिन्ट्याक्सहरू पनि देखिन्छ डिक्सनरीमा, बुझिन्छ नि है। सो झुकिन सक्छ हेर्नु है, चाबेल आयो। अब यसलाई नै अझै राम्रो बनाएर डट गेट गरिदिएको छ, यहाँनिर चाहिँ बिग होइन स्मल ब्राकेट लगाइदिएको छ। फर्स्ट भेट है, फर्स्ट भेट भेटिनस् भने के दिए, नन they, non होइन ल, not found element होइन। सो यहाँ फर्स्ट होइन मैले 4 गरेँ भने यसले के दिँदो रहेछ, के आयो 4 दिँदाखेरि ओ आयो है। अब किन ओ आयो भन्नु त, ल किन आयो होला यो आउटपुट, गेस गर्नुहोस् गाइज। Not found आयो। Not found भन्ने स्ट्रिङको फोर्थ इलिमेन्ट तान्दाखेरि के आउँछ त, 0मा एन छ, 1मा ओ छ, 2मा टी छ, 3मा के छ, ए 2 तानेको थियो होला, 1 तानेको थियो, 0मा एन छ, 1मा ओ छ, त्यही भएर ओ आयो। यो 1को इलिमेन्ट इन्डेक्सिङ भएर तान्ने हो, यहाँभित्र होइन, कहाँ तान्ने हो, यहाँनिर तान्ने हो। हो यो। अब 0 तानेको थियो भने क्यापिटल एन आउँथ्यो। ए सो यस्तो यस्तो कुराहरू पनि देखिन्छ, यसमा झुक्किनु भएन है। लिस्ट अफ भ्यालुज हुँदाखेरि चाहिँ त्यहाँको भ्यालुज लिएर मैले त्यहाँनिर फेरि अपरेसनहरू पनि गर्न मिल्यो अरू। सो मैले फर्स्ट तानेँ, अब यो 1 हटाएर हेर्नु पऱ्यो, 1 हटाएर हेर्दा त आउटपुट के आउँछ मेरो, यो लिस्ट आउँदो रहेछ। सो यो लिस्ट आइरहेको छ, अनि यो लिस्टको मैले यो लिस्ट आएको छ र यो लिस्टको यहाँ 1 तान्यो भने त के आउने भयो त, सेकेन्ड भ्यालु आउँछ 0 1को। सो यहाँ त्यही भएर यहाँ 1 तान्यो भने चाबेल आएको, बुझिन्छ यो क्लियर छ। अनि मैले तपाईँहरूलाई की भ्यालु रिभर्स गर्न पनि सिकाएँ है। सो आजको हेर्नु है अलिकति, आजको हामीले के हेऱ्यो, वर्क डिक्सनरीको अलिअलि प्र्याक्टिस गर्यो। त्यसमा के गर्यो भन्दाखेरि जस्तो हामीले फङ्सनभित्रै लोकल भेरिएबल जसरी डिक्सनरीलाई राख्यौँ, डिक्सनरीलाई राखिसक्दाखेरि हामीले कुनै पनि एउटा टेक्स्ट लिँदैछौँ भने त्यसलाई प्रायः जसो जेमा पनि स्प्लिट मेथड चलाउनुपर्छ है। टेक्स्टहरूलाई, टेक्स्टलाई स्ट्रिङ, टेक्स्ट अफ स्ट्रिङ अथवा स्ट्रिङ अफ टेक्स्ट चाहिँ के अपरेसन लिस्टहरूमा जाँदैछ अथवा डिक्सनरीमा म्यापिङ हुँदैछ भने त त्यसमा हामीलाई हरेक वर्ड्सको मतलब हुन्छ। सो हामी फर्स्ट स्टेप भनेकै त्यसलाई के गर्छौँ, स्प्लिट गरेर टुक्रा टुक्रा पार्छौँ, यो यस्तो सेन्टेन्सलाई वर्डमा टुक्रा टुक्रा पार्छौँ, अनि यो वर्ड्स भन्ने लिस्टमा बस्छ। स्प्लिटले जहिले पनि अटोमेटिक लिस्ट रिटर्न गर्छ भन्नै पर्दैन है। जस्तो I am feeling good ह्याप्पीलाई मैले डट स्प्लिट गरेँ भने यसले अटो आउटपुट केमा फाल्छ, लिस्ट अफ एलिमेन्ट्स बनाएर फालिदिन्छ। सो लिस्ट अफ एलिमेन्ट्समा त लुप लाग्छ सजिलै होइन। सो त्यो कुरा बुझ्नु पर्यो। अब हेर्नु ल, सो स्प्लिट गरेँ मैले, टुक्रा टुक्रा भयो। स्प्लिट गरिसके पछाडि मसँग अब डिक्सनरी पनि छ। सो म के गर्छु, त्यहाँको वर्डहरू चाहिँ यो कीको आधारमा भ्यालु तान्छु भनेपछि मलाई चाहिने कोड भनेको के, यो फरवर्ड इन वर्ड्स लुप लाएँ, एउटा एम्प्टी स्ट्रिङमा के थप्दै गएँ, डिजिट म्यापिङबाट त्यो वर्ड गेट गर भनेको गेट वर्ड गरेपछि त्यो वर्डको भ्यालु खोज्यो, यहाँ भेट्यो। डट लोवर भनेपछि लोवर केस गरेर खोज्यो, भेटेन भने के थियो, अन्डर स्कोर थियो, यो केस हो यसमा। अब यसमा यो मैले रिभर्स गर्न सिकाएँ, अगाडि की छ पछाडि भ्यालु छ, तर मलाई यो भ्यालु चाहिँ एज अ की चाहिन्थ्यो, की चाहिँ एज अ भ्यालु चाहिन्थ्यो भने मैले सिधै के त रिभर्स भनेर डिक्सनरीको simple value comma key, value colon key, for key value गरिसक्दा त्यो के हुन्छ, उल्टिन्छ है। फर की भ्यालुले की लिन्छ, भ्यालु लिन्छ, अनि दिने बेला चाहिँ भ्यालु कलन की दिन्छ भने चाहिँ उल्टिने भयो। त्यसलाई नै यो डिक्सनरी लिस्ट कम्प्रिहेन्सनबाट पनि गर्न सकियो। अर्को भनेको हामीले के गर्यो यसमा, यसरी इमोजी कन्भर्टरहरू है, जस्तो यो सिम्बलहरूलाई कसरी ह्याप्पी स्याडसँग म्याच गर्छन् त्यो कुरा I'm यो लेख्दा जस्तो हामीलाई सानोमा त यो त अचम्मै लाग्थ्यो नि त एक बेला त, एउटा कलन र ब्राकेट दिँदाखेरि त्यहाँ ह्याप्पी इमो भन्दाखेरि भनेको यो अलिकति अचम्मै लाग्ने कुरै हो क्या त्यतिखेर, यो कसरी बन्यो के हो जस्तो लाग्थ्यो। तर भएको के रहेछ, केही पनि खासै भएको होइन। डिक्सनरीमा म्यापिङ गर्दैखेरि यिनीहरूले के गरिदिएको छ, त्यसलाई यहाँनिर ह्याप्पीलाई यस्तो भनेको ह्याप्पी हो, यो सिम्बल ह्याप्पी हो, यो त बनाएको त हो एउटा, यो सिम्बल स्याड हो, यसरी हुन्थ्यो। सो हामीले यहाँनिर चाहिँ I'm यस्तो गर्दा I'm happy भनेर जान्थ्यो होइन, बुझिन्छ यो। I'm के भयो, ह्याप्पी भयो। सो यो चाहिँ यसरी म्यापिङ गरेको हुन्थ्यो। अब यहाँनिर यो लाइन बुझ्नु पऱ्यो। फर्स्टमा डिक्सनरीबाट गेट गरेर भ्यालु तान्दा फर्स्ट भ्यालु गेटले नन दिँदैन, सो गेट नन पनि दिँदैन। अर्को एउटा फाइदा, त्यो भ्यालु भेटेन भने के राख्ने भन्ने पनि अप्सन छ क्या सेकेन्डमा हामीसँग गेटमा चाहिँ, डट गेटमा। सो त्यो भ्यालु भेटेन भने त्यही वर्ड they. So अहिले आईको र एमको भेटेन भने चाहिँ जस्ताको त्यस्तै त्यही वर्ड रिटर्न केले गर्यो, यो वर्ड भएर रिटर्न गर्यो। यहाँ यो नराख्नु भने त बिग्रिन्छ, हो कि होइन? आई पनि आउँदैन, एम पनि आउँदैन, ह्याप्पी मात्रै आउँछ होला, त्यो पनि आएन। किन आएन? आईले भेटेन नन दियो, यो पनि नन दियो, नन र नन त जोडिँदैन, सो एरर फालेको, नन टाइप चाहिँ जोडिँदैन भनेर यिनीहरू एरर फाल्यो है। सो हेर्नु त अब यहाँ सानो कुराले यहाँ क्वेसन मार्क छ भने के फरक परेन, I'm क्वेसनमा क्वेसन मार्क आउँछ, ह्याप्पी एम आउँछ हो, दुईवटा भेटेन। तर यहाँनिर क्वेसन मार्क होइन, अब वर्ड भेटिनस् भने के नि त्यही वर्ड they भनिसक्दा चाहिँ हाम्रो काम भयो, बुझिन्छ है। ए अब चाहिँ हामीले खोजे जस्तो भयो।
बुझ्नुभयो? ठिक छ है। ल, अब चाहिँ हामी ओओपी स्टार्ट गरौँ। के छ, आज गरौँ कि भोलिबाट स्टार्ट गरौँ, के भन्नुहुन्छ भन्नु त? फ्रेस क्लासमा सुरु गरौँ कि यसमै गरिदिउँ?
भोलि नेक्स्ट क्लासमा गरौँ सर।
ल, नेक्स्ट क्लासमा गरौँ, ठिक छ। त्यसको लागि तपाईँहरूले ओओपी पहिला हेर्नु भएको छ अलिअलि, प्रविकजीले, रोजनजीले?
नाइ सर, छैन।
सो रोजनजीले छैन। सक्सेसजीको, प्रविकजीको के छ?
त्यो 12 क्लासमा अलिअलि हेरेको थिएँ।
ओओपी हल्का हेर्नु भएको छ है?
हजुर, सेम हो मैले पनि।
सेम हो भनेपछि किशोरजीको?
थ्योरी चाहिँ हेरेँ।
ल, थ्योरी हेर्नु भएको छ भने चाहिँ ओओपी भनिसके पछाडि हामी भोलि क्लासेस र अब्जेक्ट्सको कुरा हेर्छौँ। त्यसमा आउने मेन टपिक भनेको चाहिँ क्लास भनेको के हो है, अब्जेक्ट्स भनेको के हो, त्यस्तै एट्रिब्युट्स भनेको के हो, कन्स्ट्रक्टर्स भनेको के हो, यो कुराहरू आउँछ। र हामी अब भोलि चाहिँ क्लास भन्ने किवर्डसँग हेर्छौँ। जस्तो क्लास किवर्ड एउटा किवर्ड हो, स्ट्रक्चर किवर्ड हो जसले क्लास डिफाइन गर्छ। र क्लासको नाम चाहिँ जहिले पनि क्यापिटल वर्डमा होइन। आजसम्म फङ्सन पढ्दा हामीले डिफाइन यसरी स्मल वर्ड फलो गर्थ्यो, स्नेक केस भनिन्थ्यो यसलाई। अब क्लासले चाहिँ के फलो गर्छ? पास्कल कन्भेन्सन फलो गर्छ, भनेको फर्स्ट लेटर क्यापिटल फलो गर्छ। र क्लासको अन्तिममा ब्राकेट लगाए पनि हुन्छ, यो ब्राकेट नलगाए पनि हुन्छ, कम्पलसरी छैन। सो त्यो कुराहरू हामी भोलिबाट सुरु गर्छौँ। ल गाइस, आजलाई यति गरौँ। ल, गुड नाइट सबैजनालाई।
Good night sir.
हस्, गुड नाइट।